नमस्ते, नेपाली भान्साघरमा स्वागत छ। आज हामी बनाउँदैछौँ स्प्रिङ रोल। ल सुरु गरौँ है त बनाउन। यसको लागि सबभन्दा पहिले हामीले लिएका छौँ बन्दा। बन्दालाई पातलो र लाम्चो गरी काट्नु पर्दछ। यसैगरी हामीले लिएका छौँ क्याप्सिकम। क्याप्सिकमलाई पनि त्यही आकारमा काट्नु पर्दछ। कृपया पातलो गरी काट्नुहोला। यसैगरी हामीले लिएका छौँ प्याज। प्याजलाई पनि लाम्चो लाम्चो र पातलो गरी काट्नु पर्दछ। यसैगरी गाजर, यो चाहिँ बिन्स स्प्राउट हो। त्यसैगरी अदुवा, यसलाई पनि लाम्चो लाम्चो गरी काट्नु पर्दछ। यसैगरी लसुन, धनिया, धनियालाई मसिनो गरी काट्नुहोला। यसैगरी बोइल्ड चिकन, यो चाहिँ बोनलेस युज गरेका छौँ हामीले। अब सबैलाई पकाउँ है त। सबभन्दा पहिले हामीले प्यानमा तेल लिएका छौँ र तेलमा लसुन र अदुवालाई फ्राई गरेका छौँ। त्यसपछि हामी राख्छौँ प्याज। प्याजको कलर हल्का सुनौलो हुन थालेपछि हामी बाँकी कुरा राख्नेछौँ। यसैगरी गाजर, हरियो क्याप्सिकम, नुन, सानो चम्चाको एक चम्चा रातो धुलो खुर्सानी, मसिनो गरी काटिएको बन्दा, यसैगरी बिन्स स्प्राउट, अलिकति सोया सस 2 चम्चा जति, अलिकति मरिच पाउडर, र अब हामी राख्छौँ अघि मसिनो गरी काटिएको बोइल्ड चिकन।
अब हामी सबैलाई मिक्स गर्छौँ। यो सबै कुरा काँचै पनि खान मिल्ने भएकोले हामी यसलाई धेरै बेर पकाउँदैनौँ। 2 देखि 3 मिनट पकाइसकेपछि यो तयार हुन्छ। ल हेर्नु त, हाम्रो फिलिङ्स तयार भइसकेको छ। यसलाई कम्तीमा 20 मिनट चिसो हुनको लागि छोडिदिनु होला। अब हामी स्प्रिङ रोलको दोस्रो भागतर्फ जाउँ है त। हामीले स्प्रिङ रोलको बाहिरको कभरको लागि यस्तो लिएका छौँ। यसलाई चाहिँ राइस पेपर भनिन्छ। यो चाहिँ नजिकैको स्टोरमा सजिलैसँग पाइन्छ। एक चम्चा जति फिलिङ राखौँ। कृपया ध्यान दिएर हेर्नुहोला र भिडियोमा गरे जस्तै गरी सबैलाई रोल बनाउनुहोला। र यो स्प्रिङ रोल टाँस्नको लागि हामी फिटेको अन्डा प्रयोग गर्दैछौँ। यसै गरी सबै रोल तयार पार्नुहोला। र हामी रोल फ्राई गर्नको लागि एउटा प्यानमा तेल लिन्छौँ र बिस्तारै सबै फ्राई गर्छौँ। यसको रङ सुनौलो आउन थालेपछि निकालिदिनु होला। हेर्नु त, हाम्रो स्प्रिङ रोल तयार भइसकेको छ। अब यो स्प्रिङ रोललाई आफूलाई मनपर्ने सस राखेर साथीभाइ परिवारसँग इन्जोय गर्नुहोला। तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।